एसिम्प्टोट्स आउने हैन?
अब मैले एउटा स्टेप्स लेख्छु, त्यसले ठ्याक्क क्लियर गरिदिन्छु कुराकानी है। कसरी हेरौँ है। एउटा कुरा मैले तिमीहरूलाई सोधेँ है, हरिजेन्टल लाइनको इक्वेसन कसरी डिनोट हुन्छ? मैले y is equals to 2 लेखेँ भने यो y is equals to 2 को लागि यहाँदेखि यहाँसम्मको डिस्टेन्स 2 होइन र? सो y is equals to 2 ले हरिजेन्टल लाइन डिनोट गरे हो। अब यो x is equals to 2 ले भर्टिकल लाइन डिनोट गरे हो, हो कि नै भन त मलाई। बोल त, बोल त, बोल।
y equal to 2 मा x छैन।
त्यही त, y is equals to 2 ले हरिजेन्टल लाइन डिनोट गर्यो कि नै?
गर्यो।
गर्यो है। अब कुरा बुझ, हामीले फर हरिजेन्टल एसिम्प्टोट्स, अब कुरा बुझ है, x को पावर n absent छ। एक सेकेन्ड है राजा, मैले एकचोटि म्युट गरेँ आफूलाई, जस्ट अ सेकेन्ड। पख त, कहाँ हो? म क्लासमै छु नि केटा यसमा।
शर्माजीको माइक अफ गरिदिनु है।
आजको क्लास अलिक डिस्टर्ब भइरहेछ है, त्यसको लागि मलाई माफ गरिदिनु राजा हो। ल, अब हरिजेन्टल एसिम्प्टोट्स निकाल्न लागि है कुरा बुझ। आवाज आइरहेछ?
आइरहेछ सर।
ल, हरिजेन्टल एसिम्प्टोट्स निकाल्न लागि तिमीले के ध्यान दिनु पर्यो भन्दा हेर, x को पावर 4 एब्सेन्ट छ, ठिक छ? x को पावर 4 एब्सेन्ट छ, कुरा बुझ है। Y is equals to y को भ्यालुले हाम्रो हरिजेन्टल एसिम्प्टोट्स डिनोट गर्दैछ। Y equals to 2, y equals to 3, y equals to c, y equals to constant number भयो भने हरिजेन्टल एसिम्प्टोट्स हो है। कुरा बुझौँ अब, x को पावर 4 एब्सेन्ट छ, x को पावर 4 एब्सेन्ट भएपछि x को पावर 4 भन्दा ठ्याक्कै मुनिको पावर कुन हो? x को पावर 3। सो x को पावर 3 को कोएफिसिएन्ट मैले लिन्छु, तर x को पावर 3 प्रेजेन्ट छ त्यहाँ हेर त माथि। सो त्योभन्दा मुनि कुन छ हुन्छ अब भन त? X square हुन्छ। So taking the coefficient of for horizontal asymptotes, take coefficient of x square to be 0। हेर अब बुझ्यौ राजा किन x को पावर 4 एब्सेन्ट हुँदा हरिजेन्टल एसिम्प्टोट्स आएको? किन मैले x स्क्वायरको कोएफिसिएन्ट लिएँ, त्यो भनेको y square plus यहाँ बुझ x square यहाँ पनि छ, 4y is equals to 0। मैले यहाँ कमन लिँदा के आउँछ? Y plus 4 is equals to 0। यसले के डिनोट गर्यो? एउटा y equals to 0, अर्को y equals to minus 4। So मेरो दुईटा हरिजेन्टल एसिम्प्टोट्स रहेछ। कुरा बुझ्यौ? अघि न तीर्थ राजाले सोधेको थियो कि कसले सोधेको थियो? x को पावर 4 ले हरिजेन्टल एसिम्प्टोट्सको लागि काम गर्छ, y को पावर 4 ले भर्टिकलको लागि काम गर्छ। ठिक छ? यो चिज कसरी याद राख्ने त? कोएफिसिएन्ट लिने। हामीले x को पावर 4 एब्सेन्ट भएपछि त्यसको लोवर पावरको कोएफिसिएन्ट लिन्छौँ नि, त्यसको लोवर पावरको कोएफिसिएन्ट लिनुको मिनिङ के हो? कोएफिसिएन्टमा त y आउँछ हाम्रो, र y को इक्वेसनले हरिजेन्टल लाइन डिनोट गर्छ, हो कि नै? बोल्दैन हैन?
सर, अनि दुवैको पावर लिएर चाहिँ भर्टिकल अनि हरिजेन्टल दुवै निकाल्न मिल्दैन?
अब सुन न, हरिजेन्टलको लागि यक्सले काम गर्यो, अब हामी भर्टिकल निकाल्छौँ क्या। यहाँसम्मको कुराकानी बुझ्यो हो?
एउटै क्वेसनमा दुइटै निकाल्न मिल्छ?
दुवै निकाल्ने। अब हामी भर्टिकलमा जाँदैछौँ, हेर न चारवटा असिम्प्टोट्स दुईटा आयो, अरू दुईटा आउँछ कि नै भनेर त्यो चेक गर्नु पर्यो नि पहिला, बुझ्यौ? अब हरिजेन्टल चेक भयो, यहाँसम्म कुराकानी बुझेको छु भन त पहिला, बोल बोल। बोल्दैन। कोएफिसिएन्ट लिने, ल कोएफिसिएन्ट कसरी लिए हेर। एक्स स्क्वायर कहाँ कहाँ छ? एउटा उ यहाँ छ, एउटा उ यहाँ छ, ठिक छ। अब एक्स स्क्वायरको कोएफिसिएन्ट भनेको एक्स स्क्वायर बाहेकको टर्म यसमा के छ? Y square.
Y square. त्यसपछि हेर त, अर्को के छ? पोजिटिभ एक्स, एउटा एक्स स्क्वायर यहाँ पनि छ। यसको एक्स स्क्वायर बाहेकको टर्म के छ? फोर why छ। र यो एक्स स्क्वायर वालाको अगाडिको साइन कति छ? Plus. So y square plus four y equals to zero. बुझ्यो? बुझ्यो? कन्फर्म बुझ्यो? अब अर्कोमा जाऊँ। अब हरिजेन्टलको कुरा गरौँ है। फर भर्टिकल असिम्प्टोट्स, भर्टिकलको कुरा गरौँ। भर्टिकल असिम्प्टोट्सको लागि तिमीले वाइको पावर यन भन्दा ठ्याक्कै मुनि why cube छ त हाम्रो इक्वेसनमा? छैन। सो मैले अब कुन लिनु पर्यो? Why cube नभएपछि why cube भन्दा मुनि why square लिनु पर्यो, हो कि नै? So take coefficient of y square is equals to zero. Y स्क्वायरको coefficient के छ माथि हेर त। वाइ स्क्वायरको कोएफिसिएन्ट के छ?
एक्स स्क्वायर र
एक्स स्क्वायर प्लस थ्री x छ, छ कि नै? सो अब मैले कोएफिसिएन्ट के लिन्छु त? X square plus three x is equals to zero. यसमा पनि x, x plus three is equals to zero. यसले के इम्प्लाइज गर्यो? X is equals to zero and x is equals to minus three. So the asymptotes are के के भयो त हाम्रो asymptotes? X is equals to zero, x is equals to minus three, y is equals to zero, y is equals to minus three. So horizontal र भर्टिकलको केस बुझ्यो। अब एउटा अब्लिकको केस मैले गराउँछु तिमीहरूलाई।
Y equals to minus four.
Sorry, minus four, ठिक छ। त्यो करेक्ट गर्छौ नि तिमीहरूले, त्यो टेन्सनै भएन नि।
सर, यो एक्चुअली ठ्याक्कै यसमा एसिम्प्टोट्स भनेको चाहिँ के हो?
असिम्प्टोट्स भनेको चाहिँ के हो? ल मान मैले एउटा कर्भ बनाएँ है, ठिक छ। यस्तो एउटा कर्भ बनाएको छु। एक्सपोनेन्सियलको ग्राफ बनाऊँ न। एक्सपोनेन्सियलको हाम्रो यस्तो खाले ग्राफ बन्छ कि नै?
हजुर।
यस्तो खाले ग्राफ बन्छ। सो असिम्प्टोट्स भनेको अब यो ग्राफ त इन्फिनिटीसम्म जान्छ नि। सो असिम्प्टोट्स भनेको यस्तो लाइन जसले यो कर्भलाई छुन खोज्छ तर छुन सक्दैन। एउटा स्ट्रेट लाइन जसले यो कर्भलाई छुन खोज्छ तर छुन सक्दैन। यो माथि जान्छ, यो स्ट्रेट लाइन सिधा गइरहेछ। यो कर्भले कहिले यसलाई छुन्छ? ल, एक्सपोनेन्सियलकै कुरा गरौँ। एक्सपोनेन्सियलले कहिले एक्स एक्सिसलाई छुन्छ? याद गर त, छुन्छ कहिले एक्स एक्सिसलाई? एक्स एक्सिसको पुरै नजिकबाट हामीले पास गर्छौँ तर एक्स एक्सिसलाई छुन्छ?
छुँदैन।
छुँदैन। यो एक्स एक्सिस भनेको y equals to zero हो। So y equals to zero यो एक्सपोनेन्सियलको फङ्सनको एसिम्प्टोट्स जस्तो काम गर्यो कि नै?
गर्यो।
गर्यो। सो असिम्प्टोट्सको डेफिनेसन भनेको a line which passes close to the curve but does not touches it. बुझ्यो? असिम्प्टोट्स भनेको मैले त्यस्तो लाइनलाई भन्छु।
हजुर, अनि यो भर्खर हामीले निकालेको नम्बरहरू छ नि सर, यसले चाहिँ के रिप्रेजेन्ट गर्छ?
यिनीहरूले असिम्प्टोट्स रिप्रेजेन्ट हो। यो नम्बर होइन, यो इक्वेसन हो, लाइनका इक्वेसनहरू हुन् राजा। X is equals to zero y axis भयो, y is equals to zero x axis भयो, x is equals to minus three एउटा भर्टिकल लाइन भयो, y equals to minus four एउटा भर्टिकल लाइन भयो। यिनीहरू असिम्प्टोट्सहरू हुन् जुन तिमीले माथि मैले कर्भको इक्वेसन दिएँ, तिमीलाई ऱ्यान्डम कर्भको इक्वेसन दिएको थिएँ, त्यसलाई प्लट गरेपछि जुन कर्भ बन्छ नि, तिनीहरूको यो चारवटा एसिम्प्टोट्सहरू छन् भनेर भने हो के। चारवटा यस्ता लाइनहरू छन् जुनले छुन खोज्छ तर छुँदैन।
छुँदैन, छुँदैन, छुँदैन।
सर, X square plus three x equal to zero कसरी निकाल्नु भयो, एकचोटि भनिदिनु न।
कुरा बुझ्यौ? X square plus three x equals to zero कसरी निकाले होइन? तिमी यहाँ हेर, तिमीहरूको यहाँ अब कोअफिसियन्ट अफ why लिने हो नि त नि मैले। बोल त, कता गयो? पेनै हरायो त नि। यहाँ रहेछ, sorry. Coefficient of y square लिने हो नि त नि मैले। अब कोअफिसियन्ट अफ why square लिनुको मिनिङ why square कहाँ कहाँ छ? एउटा यहाँ छ why square, एउटा यहाँ छ why square. So यो वाइ स्क्वायरको कोअफिसियन्ट के छ? एक्स स्क्वायर छ। यो वाइ स्क्वायरको कोअफिसियन्ट के छ? प्लस थ्री एक्स छ नि। सो मैले के लिने भयो त? X square plus three x लिने भयो कि नै? र यिनीहरूको coefficient is equals to zero भन्छु मैले। यहीँ माथि लेखाएको छु त, हेर त, coefficient of y square is equals to zero. अब why cube भइदिए भए वाइ क्युबलाई प्रायोरिटी दिन्थेँ। याद राख, हाइएस्ट पावरलाई जहिले पनि प्रायोरिटी दिने हो। हाइएस्ट मिसिङ छ भने त्योभन्दा एक एक मुनि, एक एक मुनि आउँदै जाने हो क्या जहिले पनि। बुझ्यौ कुरा? मेरो कुरा बुझिँदैछ कि टाउको माथिबाट जाँदैछ? के छ अवस्था?
बुझ्यो।
बुझ्यो सर।
बुझ्दैछौ है? अब अब्लिकको केस कस्तो त, त्यो पनि बुझौँ है। अब अब्लिकको लागि क्लासेस जोइन गरेपछि केही न केही फ्रुटफुल होस् भन्ने कुराकानी हुन्छ क्या। अब तिमीहरू धेरै मान्छेहरू यो असिम्प्टोट्स मैले सुरुमै पढाएको टपिक अधिकांश एब्सेन्ट थियो, हो कि नै? सो ध्यान देऊ। अब अब्लिक भनेको कस्तो? कुनै पनि बेला डिग्री यनको लागि if x को पावर n and y को power n is present, x को पावर n or y को power n or both is present, then oblique asymptotes exist है। SYMPTOTS, asymptotes exist. Oblique asymptotes, तिमीले कुरा बुझौ, कुनै पनि इक्वेसनमा x को पावर n छ अथवा y को पावर n छ अथवा दुवै छ भनेपछि तिम्रो अब्लिक एसिम्प्टोट्स प्रेजेन्ट छ। अब कुरा बुझ, कुनै इक्वेसनमा x को पावर n छ तर y को पावर n छैन, त्यसको मतलब अब्लिक पनि छ र भर्टिकल एसिम्प्टोट्स पनि छ, हरिजेन्टल छैन। किन? x को पावर n छ। अब कुनै इक्वेसनमा y को पावर n छ तर x को पावर n छैन, यसको मतलब हरिजेन्टल एसिम्प्टोट्स छ, भर्टिकल एसिम्प्टोट्स छैन, हरिजेन्टल छ र अब्लिक छ, भर्टिकल मिसिङ छ है। एउटा कुरा के बुझ्नु, कहिले पनि कुनै पनि इक्वेसनमा हरिजेन्टल, भर्टिकल र अब्लिक यो तिनटै कुनै हालतमा बन्दैन, बुझ्यौ? कुनै पनि इक्वेसनमा हरिजेन्टल, भर्टिकल र अब्लिक यो तिनटा कुनै हालतमा बन्दैन। कुरा बुझिरहेछौ मेरो? हेलो, किन कुरा बुझ, किन तिनटै बन्दैन? तिमीलाई हरिजेन्टल बन्न लागि एक्सको पावर एन एब्सेन्ट हुनु पर्यो, भर्टिकल बन्न लागि वाइको पावर एन एब्सेन्ट हुनु पर्यो। अब कुनै इक्वेसनमा त्यो दुवै बनिरहेको मिनिङ कुन हो? एक्सको पावर एन र वाइको पावर एन एब्सेन्ट हुनु हो, हो कि नै? र एक्सको पावर एन र वाइको पावर एन दुवै एब्सेन्ट छ भने अब्लिक बन्दैन। अब त्यो दुवै मध्ये कुनै एउटा प्रेजेन्ट छ भने आइदर हरिजेन्टल र भर्टिकल बन्दैन, र कुनै एउटा प्रेजेन्ट भएपछि अब्लिक बन्छ। सो कुनै पनि केसेसमा तिनटै असिम्प्टोट्स बन्यो त? बनेन। भन रागिनी।
सर, एन को भ्यालु चाहिँ हामीले के के लिन मिल्छ?
अब एन को भ्यालु भनेको तिम्रो डिग्री हो, वेयर
कि फोरसम्म लिन मिल्छ भन्नुभएको थियो, फोरलाई हेर्ने भनेर।
n is equals to degree. किनकि त्यो माथिको इक्वेसनको डिग्री कति थियो हेर त, हाइएस्ट डिग्री कति थियो यहाँ? फोर थियो नि, त्यसैले यनको भ्यालु फोर लिएको। अब कुनै इक्वेसन, जस्तै इक्जाम्पलको रूपमा मैले एउटा अर्को क्वेसन लिन्छु। इक्जाम्पलमा मैले x power 3 plus 3x square y plus 3xy plus 4 is equals to 0 लेखिदिएँ है त। अब यहाँ तिम्रो डिग्री कति छ? डिइजिआरई, यहाँ डिग्री कति छ हेर त्यसो, हाइएस्ट पावर कति छ? कुरा बुझ्नु, हाइएस्ट पावर कहिले पनि आइदर यक्स अर वाइको हेर्ने होइन, कुनै पनि इलिमेन्टमा हाइएस्ट पावर कति छ, टोटल सम अफ पावर। अब यहाँ हामीले क्लियरली देखिरहेको छौँ, एक्सको पावर थ्री छ, अर्को टर्म एक्स स्क्वायर why छ, यहाँ पनि थ्री छ, सो डिग्री थ्री भयो। यो थ्री भनेको एन हो के, बुझ्यौ? सो एनको भ्यालु तिम्रो इक्वेसनले भन्छ, न कि तिमीले, बुझ्यौ?
हजुर।
बुझ्यौ होइन? अब यहाँ हेर है, हेयर के छ? एक्सको पावर 3 is present, एक्सको power three present छ, यसको मतलब no horizontal asymptotes, HORIZONTL, horizontal asymptotes हो कि नै? एक्सको पावर थ्री प्रेजेन्ट छ, so no horizontal asymptotes, but there is vertical asymptotes, VERTICL, vertical asymptotes, TOTS, vertical asymptotes. अनि अर्को कुरा के छ? वाइको power 3 is absent, so there is a vertical लेखाएको तेरिका, यहाँ भर्टिकल होइन राजा, there is oblique लेख्नु पर्यो, OBLIQUE, oblique. किन? एक्सको पावर एन प्रेजेन्ट छ नि त, एक्सको पावर एन प्रेजेन्ट हुने बित्तिकै अब्लिक प्रेजेन्ट भयो, अथवा वाइको पावर एन पनि प्रेजेन्ट भइदियो भए अब्लिक हुन्थ्यो, दुवै भइदियो भए हरिजेन्टल भर्टिकल हुँदैन थियो, अब्लिक मात्रै हुन्थ्यो। अब वाइको power 3 is absent, so there is vertical, there is vertical asymptotes, vertical asymptotes. अब सबसे पहिला तिमीले हरिजेन्टल र भर्टिकल पत्ता लगाउनुपर्छ, अनि बल्ल अब्लिकमा हात हाल्ने हो। हरिजेन्टल त बन्दैन, सो हरिजेन्टलको कुरै भएन, बन्ने के भयो त? भर्टिकल, फर भर्टिकल असिम्प्टोट्स। अब कुरा बुझ, भर्टिकल असिम्प्टोट्सको लागि वाइको पावर एन भन्दा ठ्याक्कै मुनि why square हुन्छ। Why square तिमीहरूको इक्वेसनमा दिएको छ, हेर त, why square इक्वेसनमा कतै छ?
छैन।
बोल त, छैन भनेपछि अब के लिनु पर्यो त? त्योभन्दा ठ्याक्कै एक मुनि, त्योभन्दा एक मुनि के छ? वाइ छ। So taking the coefficient of y, वाइको कोएफिसिएन्ट लिनु पर्यो। अब वाइको कोएफिसिएन्ट के के छ हेर त, एउटा वाइ यहाँ छ, वाइको कोएफिसिएन्ट एउटा के भयो? थ्री एक्स स्क्वायर भयो। अर्को के छ? Three x equals to zero भयो। अब यसमा मैले के थ्री एक्स कमन लिन पाउँछु? यो भनेको x plus one is equals to zero भयो कि नै? यसले के इम्प्लाइज गर्यो? एउटा x is equals to zero implies गर्यो, x is equals to minus one implies गर्यो। सो दुईवटा भर्टिकल असिम्प्टोट्स रहेछ। अब एउटा अझै असिम्प्टोट्स बाँकी भयो नि, किनकि डिग्री थ्री भएपछि त एटमोस्ट तिनवटा असिम्प्टोट्स बन्ने हो, हो कि नै? बोल त।
एटमोस्ट तिनवटा बन्ने हो। सो तेस्रो असिम्प्टोट्स हुन्छ कि नै भन्ने कुरा कसरी चेक गर्ने त अब्लिकको लागि? अब for oblique asymptotes, for OBLIQUE oblique asymptotes, TOTS। अब कुरा बुझ है, अब्लिक असिम्प्टोट्स भनेको कस्तो असिम्प्टोट्सलाई भन्ने हो? हेर, मैले यसलाई हरिजेन्टल भने, यसलाई मैले भर्टिकल भने। यो भर्टिकल असिम्प्टोट्स हो, यो हरिजेन्टल असिम्प्टोट्स हो। अब्लिक भनेको यस्तो इन्क्लाइनेसन भएको असिम्प्टोट्सलाई हामीले भन्छौँ के। अब यो यस्तो पनि हुनसक्छ, तिमीलाई यस्तो पनि हुनसक्छ। सो कुनै पनि ढल्केको लाइनलाई हामीले अब्लिक असिम्प्टोट्स भन्छौँ। कुरा बुझ्यौ? अब अब्लिक असिम्प्टोट्स, यो स्ट्रेट लाइन हो। यो स्ट्रेट लाइनको इक्वेसन के होला? Y equals mx plus c होला कि नै? सो मैले कुनै पनि इक्वेसनको यम र सीको भ्यालु थाहा पाएँ भने त्यसको इक्वेसन थाहा पाउन सक्छु कि नै? थाहा पाउन सक्छु। सो अब अब्लिक एसिम्प्टोट्समा हाम्रो काम हुन्छ स्लोप र त्यो पत्ता लगाउने। कुराकानी बुझिरहेछौ? बोल त, मजाले बुझिरहेको छ कि टाउको माथिबाट गएको?
बुझिरहेछ।
बुझिरहेछौ है। अब कुरा बुझ, हाम्रो इक्वेसन के थियो? मैले इक्वेसन यता छेउमा लेख्छु। X cube plus three x square y plus three x y plus कति थियो? फोर फाइभ के थियो कन्सट्यान्ट नम्बर हाम्रो? फोर थियो होइन? Four is equals to zero। अब फर अब्लिक एसिम्प्टोट्स टेक, अब अब्लिक एसिम्प्टोट्समा गर्ने क्रममा तिमीले के बुझ भन्दा, अब्लिक एसिम्प्टोट्समा के गर्नु पर्यो भन्दा, टेक होइन, put x is equals to 1 and y is equals to m in the function। हामीहरूको जे इक्वेसन छ, FUNCTION function के, सबसे पहिला एउटा फाइमा। अब हेर, हामीहरूको हाइएस्ट डिग्री कति छ? फाइ थ्री यम, त्यसपछि phi two m, phi three m, phi three m र फाइ टू यममा तिमीहरूले के हाल्नु पर्यो? एक्सको भ्यालु वान र वाइको भ्यालु यम हाल्नु पर्यो। अब phi three m, phi two m, phi one m भनेको के, कुरा बुझ्नु पर्यो होइन? अब कुरा बुझ, phi three m, phi two m र फाइ वान एम भनेको के हो भनेर बुझौँ है। Phi three, we get phi three m भनेको थ्री डिग्री टर्म। कुरा बुझ है, फाइ थ्री एम हामीहरूको माथि थ्री डिग्री टर्म कुन कुन छ? एउटा यो छ, अर्को यो छ। यो दुईटा थ्री डिग्री टर्म हो हाम्रो। बोल त, यो दुईटा हाम्रो थ्री डिग्री टर्म हो कि नै? सो यो दुईटा थ्री डिग्रीमा मैले एक्सको ठाउँमा वान र वाइको ठाउँमा यम हालेर यहाँ इक्वेसन लेख्छु। एक्सको ठाउँमा वान भनेपछि के हुन्छ यहाँ? वान प्लस थ्री यम हुन्छ कि नै हो? अब त्यसरी नै टु डिग्री टर्म कतिवटा छ भन्न त मलाई? एउटा मात्रै छ टु डिग्री यहाँ, three x y। So two डिग्रीमा पनि मैले के गरेँ त? अब सेम चिज गरेँ, फाइ टु यम निकालेँ। बुझ, फाइ थ्री यम, थ्री भनेको थ्री डिग्रीलाई डिनोट गर्छ, टू भनेको टु डिग्रीलाई डिनोट गर्छ। टु डिग्रीको कति आयो हेर त, थ्री यम मात्रै आयो कि नै हो? त्यसरी नै फाइ वान एम भनेको जिरो छ। फाइ वान एम हाम्रो के छ? जिरो छ, किनकि वान डिग्री टर्म त्यसमा छँदै छैन। फोर त कन्सट्यान्ट हो, त्यसको कुनै डिग्री छैन छ त। यहाँसम्म कुराकानी बुझ्यौ? हेलो, यहाँसम्म कुराकानी बुझ्यौ कि नै?
हेर्दैछु सर।
हजुर, ए हेर्दैछौ? हेर हेर, छिटो हेर, हेर हेर, छिटो।
फाइ थ्री एम छ नि, त्यसमा त उसको ठाउँमा थ्री डिग्री भएको ठाउँमा एम लेख्ने होइन र?
थ्री डिग्री भएको ठाउँमा जुन जुन थ्री डिग्री टर्म छ नि, तिनीहरूमा एक्सको ठाउँमा वान र वाइको ठाउँमा यम राख्ने हो क्या राजा। अब यहाँ हेर त, यो इक्वेसन एक्चुअलमा कस्तो छ? यो थ्री डिग्री भनेपछि त्यति हो नि। सो एक्सको ठाउँमा यम भनेको वानको cube plus three dot m dot वानको स्क्वायर हो नि। यो भनेको के वान प्लस थ्री यम होइन र? हो कि नै भन त?
हो सर, बुझेँ बुझेँ।
बुझ्यौ? मजाले बुझ्यौ कि आधा अधुरा बुझ्यौ?
बुझेन सर, त्यो Q3M भन्ने बुझेन।
क्यु थ्री एम भनेको थ्री डिग्री अफ यम हो क्या राजा। क्यु थ्री एम भनेको थ्री डिग्री अफ यम हो। थ्री डिग्री अफ यम भनेको, कुरा बुझेर बल्ल अगाडि बढ्नु। Three degree of m, Q three m भनेको तिम्रो जति पनि इक्वेसनमा थ्री डिग्री टर्म छ नि, जति पनि इक्वेसनमा थ्री डिग्री टर्म छ, फिलहालको लागि यो दुईटा छ, ठिक छ। यो दुईटा टर्ममा तिमीले फाइ थ्री एम निकाल्न लागि एक्सको ठाउँमा वान हाल्छौ, हेर है, एक्सको ठाउँमा वान हाल्छौ र वाइको ठाउँमा एम हाल्छौ। कुरा बुझिरहेछौ? एक्सको ठाउँमा वान हाल्छौ र वाइको ठाउँमा यम हाल्छौ। सो यक्स क्युब छ, एक्स क्युब भनेको वानको क्युब हो, प्लस थ्री टाइम्स यो थ्री एक्स स्क्वायर why पनि त थ्री डिग्री टर्म हो नि, हो कि नै? सो यसमा यक्सको ठाउँमा मैले के हालेँ? वान हालेँ, वानको स्क्वायर डट वाइको ठाउँमा यम हालेँ। सो यो कति भयो? वान प्लस थ्री यम भयो कि नै?
अब बुझ्यो चन्दु?
हजुर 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 हजुर।
त्यसरी नै फाइ टु एम निकाले। फाइ टु एम निकाल्नलाई के त 2 डिग्री टर्म लिन्छु, फाइ वान एम निकाल्नलाई के त 1 डिग्री टर्म लिन्छु। कुरा बुझ्यौ?
ए अँ, बुझ्यो बुझ्यो सर। म त जतिवटा
बुझिरहेछौ? अब फाइ वान एम किन जिरो भयो? फाइ वान एम किन जिरो भयो भन त ल, चन्दुले भन्छ। चन्दु?
Phi one zero sir, first term.
किन भयो?
फर्स्ट टर्म लिएको होला नि त।
है, फाइ वान एम जिरो भएको कारण तिम्रो इक्वेसनमा 1 डिग्री टर्म छ हेर त कतै।
टर्म कुनै पनि छैन।
छैन हो, त्यसैले त्यो जिरो भएको। दिएको छैन राजा, तिमीले इक्वेसन हेरेर थाहा पायौ त्यहाँ 1 डिग्री टर्म मिसिङ छ। 1 डिग्री टर्म मिसिङ भएपछि पक्कै जिरो हो। अब त्यो phi two m three m किन भएको भन त ल, चन्दुले भन्छ।
हजुर सर, हजुर।
फाइ टु एम किन थ्री एम भयो? रागिनी, एकछिन शान्त बस, चन्दुलाई बोल्न देऊ।
Phi two m three m sir, उता एक्स यो क्यु स्क्वायर भयो नि त, एक्सको स्क्वायर हाल्दाखेरि त्यो एक्सको भ्यालुमा।
है, फेरि यो गलत ठाउँमा गयो। फाइ टु एम भनेको 2 डिग्री टर्म, तिम्रो 2 डिग्री टर्म यो एउटा मात्रै छ, थ्री एक्स why मात्रै 2 डिग्री टर्म छ, ध्यानले हेर त। अब थ्री एक्स why 2 degree हुनुको मिनिङ के हो? मैले यहाँ के three into one into m हाल्ने होइन र? यसको मतलब के भयो? थ्री एम भएन?
ए ए ए औ बुझेँ सर।
कुरा बुझ्यौ? अब बुझ्यौ? तिमी अघि त्यो अड्किरहेको थियौ भन्ने कुरा मलाई थाहा थियो क्या, तिमीले अघि नैदेखि आधा अधुरा मात्र बुझिरहेको थियौ। अब बल्ल कुरा बुझ्यौ।
म भर्खर जोइन भयो नि सर, अलिकति कन्फ्युज भयो।
हो, ल ठिक छ। यहाँ
सर, एक मिनट, एउटा सोध्नु।
सोध।
हामीले त्यो x equal to y one र why equal to am चाहिँ किन राखे?
X is equals to one र why equals to am किन राखे है? अब कुरा बुझ, तिमीहरूको यो इक्वेसनमा, यो जुन स्ट्रेट लाइनको equation y equals to mx plus सीमा है, y equals to mx plus Seema equation छ। मैले कन्सट्यान्ट टर्म एकछिन जिरो मानेर हिँड्छु, ठिक छ? किनकि मलाई अहिले थाहा छैन, त्यसैले मैले कन्सट्यान्ट टर्मलाई एकछिन इलिमिनेट गरिदिएँ। सो मेरो इक्वेसन के भयो? Y is equals to mx भयो कि नै? कुरा बुझ, y equals to mx भयो कि नै? भयो? कन्फर्म भयो? भयो है। अब यो y र x त ऱ्यान्डम भ्यालु हो नि, जे पनि लिन पाउँछु, जे पनि लिन पाउँछु कि नै? स्ट्रेट लाइनमा y र x भनेको ऱ्यान्डम भ्यालु हो, जे पनि लिन पाउँछु। सो त्यसको लागि सबसे सजिलो हामीले यक्सको भ्यालु 1 लिएको र यक्सको भ्यालु 1 लिँदा वाइको भ्यालु कति आइदिन्छ?
ए, बुझ्यो बुझ्यो।
कस्तो राम्रो कुरा छ है यहाँ। यो चाहिँ मेरो कन्सेप्ट हो, यो कन्सेप्ट तिमीले कतै पाउँदैन, यो मेरो कन्सेप्ट हो। कुनै विद्यार्थीले क्वेसन रेज गरेपछि मैले भन्ने कन्सेप्ट हो उनीहरूलाई, एक्सको भ्यालु 1 र वाइको भ्यालु एम किन लिए भनेर। बुझ्यौ?
हजुर हजुर, अगाडि बढौँ अब।
अगाडि बढौँ है। अब हेर, लाइनको लागि मलाई के के चाहियो? एउटा स्लोप चाहियो, अर्को सीको भ्यालु चाहियो। सो सबसे पहिला स्लोप पत्ता लगाऊँ है। So for slope, slope of line, slope of asymptote, ASYMPTOT। तिम्रो असिम्प्टोटको स्लोप पत्ता लगाउने phi three m is equals to zero लिख। के भने मैले? स्लोप पत्ता लगाउन लागि phi three m is equals to zero। Phi three m कति छ? 1 plus three m is equals to zero। Therefore m is equals to कति रहेछ? -1/3 रहेछ कि नै? मैले स्लोप अफ लाइन पत्ता लगाएँ। बोल बोल, स्लोप अफ लाइन पत्ता लगाएँ कि नै? ओ हावाहुरीहरू बोल्दै, यिनीहरूलाई बोल्न कति अप्ठ्यारो हुन्छ। ए भगवान्, तिमीहरूमाथि पहाड टुट्छ हो बोल्नु पर्यो भने। टुट्छ भने भन है मलाई, म यसो छेनी हतौडी लिएर आउँछु। सो स्लोप आयो। अब काम के गर्नु पर्यो? To calculate C. अब कुरा बुझ है, सी क्यालकुलेट गर्ने क्रममा अलिकति ट्विस्टहरू आउँछ। अब कस्तो ट्विस्ट आउँछ त्यो बुझौँ है। सबसे पहिले यो त सिम्पलेस्ट फर्म अफ सी हो। यसमा तिमीले सीको फर्मुला सिधै के राख्छौ? Minus phi n minus one m, phi one n minus one m divide by phi n dash m हाल्छौ तिमीहरूले यसमा है। अब मैले एउटा पेज थपेँ पहिला, कन्ट्रोल यम। कुरा बुझ, मैले के भने यहाँ? C is equals to phi n minus one minus है, phi n minus one m by phi n dash m मैले भने। यो फर्मुलालाई मैले यसो अलिकति एरेन्ज गरेँ है। एरेन्ज गर्दा कस्तो बन्छ हेर है, सी टाइम्स फाइ।
सर, यो फर्मुला कहाँबाट आयो?
हजुर?
यो फर्मुला कहाँबाट आयो?
यो सीको फर्मुला हो राजा। यो फर्मुला कहाँबाट डिराइभ भयो त्यही भन्न लाग्छु कि मैले पख त्यही फर्मुला यहाँ डिराइभ गरेर देखाइरहेको छु क्या। Phi n minus one यो एन माइनसलाई मैले यतापट्टि लगेँ, C phi dash nm plus phi n minus one m is equals to zero हो। यो तिमीहरूको सी क्यालकुलेट गर्ने फर्मुला हो, यो कन्सट्यान्ट नम्बर क्यालकुलेट गर्ने फर्मुला हो। यो फर्मुलालाई तिमीहरूको यतापट्टि यो फर्ममा लेखिया छ, बुझ्यौ? यो फर्मुलालाई एरेन्ज गरेर यसरी लेखिया छ है। अब मैले यो फर्मुला किन लगेँ भन्ने कुरा बुझौँ है। यहाँ हामीहरूको स्लोप कतिवटा आएको छ भन त? स्लोप कतिवटा आएको छ? एउटा आएको छ नि, -1/3। अब मान त्यहाँ चारवटा स्लोप आयो रे, चारवटा स्लोप आयो, मान यमको पावर फोरलाई लिएर तिमीले काम गरेका छौ, चारवटा स्लोप आयो। मैले भर्खरै के भने? चारवटा स्लोप आयो। अब चारवटा मध्ये चारवटै फरक छ, कुरा बुझ है, चारवटा मध्ये चारवटै फरक छ। For different slope, for different slope, for DIFN different slope, for different slope C calculate गर्न तिमीले यो फर्मुला युज गर्छौ, बुझ्यौ? चारवटा छ, चारवटै डिफ्रेन्ट आयो भनेपछि तिमीले यो फर्मुला युज गर्यो। अब कुरा बुझ, चारवटाको ठाउँमा तिम्रो तिनवटा स्लोप, के भन्छ, दुईटा कुनै स्लोप सेम आयो रे। मैले के भने भर्खरै? चारवटाको ठाउँमा दुईटा कुनै स्लोप सेम आयो। अब for two same slope, for two similar slope, for two similar स्लोपको लागि के त तिमीले फर्मुला के युज गर्नु पर्यो बुझ है। सी स्क्वायर बुझ है, सीको पावर टू छ भनेपछि फाइ यनको तिमीले दुईचोटि डेरिभेटिभ गरेको युज गर्नु पर्यो डाटा प्लस।
मेरोमा स्क्रिनै देखिरहेको छैन, किन?
कसैकोमा देखाएको छैन? तिमी एकचोटि लिभ भएर जोइन हौ त राजा।
देखिरहेको छु सर, देखिरहेको छु।
तिमी एकचोटि लिभ भएर जोइन हौ त।
स्क्रिन घोप्टायो होला अनि कहाँ।
म पख पिन गरिदिन्छु स्क्रिनलाई, तिमीलाई सजिलो हुन्छ नि।
होइन, त्यो कहिलेकाहीँ ब्याक गएपछि त्यो सानो भइहाल्छ नि त, त्यहाँबाट त्यो मान्छेहरू मात्रै आउँछ कतिजना भनेर त्यो आउँदैन नि त, सायद त्यही होला भएको।
कस्तो पिन गर्न नमिले हो? पिनै गर्न मिलिरहेको छैन। पिन भएकै रहेछ त नि पहिलेदेखि।
हेर्न नहेरेर मात्रै यस्तो भएको होला।
ल ठिक छ। त मैले के भन्दै थिएँ कुरा बुझ है।
स्लाइड ब्याक गर्नु न।
स्लाइड पछाडि गर्ने। मैले के भन्दै थिएँ कुरा बुझ है। तिम्रो अगर स्लोप फरक फरक छ बुझ है, सेम स्लोप छैन, फरक फरक छ, फरक फरक स्लोपको लागि सुरुको फर्मुला युज गर्ने, बुझ्यौ? त्यो फर्मुला याद गर्ने तरिका भन्दैछु मैले। सबै स्लोप डिफ्रेन्ट छ भने के, दुईटा स्लोप सेम छ भने के, तिनवटा स्लोप सेम छ भने के, चारवटै स्लोप सेम छ भने के गर्ने भनेर मैले अब तिमीहरूलाई सिकाउन खोजेँ हो है। ठिक छ
सर? अनि यो एक्स क्युबको ठाउँमा why cube भइदिएको भयो, एक्सको टर्मै नभएको भए हामी चाहिँ त्यो केसमा पनि एक्स इक्वल टु वान अनि why equal to am लिने थियो।
अँ, त्यसमा पनि त्यही लिने राजा। इभन तिम्रो एक्स क्युब र why cube दुवै प्रेजेन्ट भइदिया भए पनि मैले एक्स इक्वल्स टु वान र why equals to am नै लिन्थेँ। अब्लिकको लागि जहिले पनि same condition, x equals to one र why equals to am है।
अनि यो स्लोप अफ एसिम्प्टोट भेटाउँदाखेरि
जहिले पनि phi nm is equals to zero नै लिने।
अनि त्यो फाइको हामीले फाइ टू लिन पाइन्छ होइन?
पाइँदैन, तिमीले फाइ थ्री फाइ एनएम नै लिनु पर्यो।
एन भनेको चाहिँ हाइएस्ट नम्बर डिग्री ए भयो।
यस, हाइएस्ट डिग्री नै लिनु पर्यो जहिले पनि, फाइ टू लिन पाएन। ठिक छ, कुरा बुझ्यौ?
बुझेँ सर, बुझेँ।
बुझ्यौ है। अब मैले यहाँ भर्खरै भनेको कुरा फेरि रिपिट गरेँ। तिम्रो अगर सबै स्लोप डिफ्रेन्ट छ भने तिमीले फर्स्ट फर्मुला युज गर्यौ, बुझ है। सबै स्लोप डिफ्रेन्ट हुनुको मिनिङ एउटा पनि स्लोप सेम नहुनु, एउटा पनि स्लोप सेम नहुँदा कुरा बुझ है, सीको पावर वान छ भनेपछि फाइ एनएमको फर्स्ट डेरिभेटिभ युज गरेँ, प्लस फाइ एनएम भन्दा ठ्याक्कै मुनिको टर्म के छ, phi n minus one m is equals to zero। अब बुझ, तिम्रो दुईटा स्लोप सेम छ, दुईटा स्लोप सेम हुने बित्तिकै सी स्क्वायरबाट काम सुरु भयो। सी स्क्वायरबाट काम सुरु भएपछि फाइको
यो च्याप्टरको नाम चाहिँ के छ? हामीले गर्न के खोजेको त्यही बुझेन मैले।
असिम्प्टोट्स, च्याप्टरको नाम असिम्प्टोट्स राजा, असिम्प्टोट्स क्यालकुलेट गर्दैछौँ हामीले।
सर, अनि यो सी इक्वल टु तपाईँले जुन फर्मुला लेख्नु भएको त्यो कन्सट्यान्टको लागि हो?
त्यो कन्सट्यान्टको लागि हो राजा। यो सबै कन्सट्यान्ट नम्बर इक्वेसनमा y equals mx plus c हुन्छ, सी त पत्ता लगाउनु पर्यो, सो सीको लागि यो सबै, बुझ्यौ? ठिक छ। So phi c two phi double, अब बुझ है, हेर, एउटा पनि सेम नहुँदा सीबाट सुरु भयो, फाइ एनएमको सिङ्गल डेरिभेटिभ भयो, त्योभन्दा ठ्याक्क मुनि सी जेरोमा गएर काम टुङ्ग्यो। सी जेरो भयो भनेपछि फाइ एन माइनस वानको एकचोटि पनि डेरिभेटिभ भएन। अब बुझ, सी टू छ, सी स्क्वायर फाइको फाइ एन कतिचोटि डेरिभेटिभ भयो? दुईचोटि भयो। अब त्यसपछि सी वानमा म झर्छु। सी वानमा झरिसकेपछि यनमा पनि एक घटाउनु पर्यो। सो फाइ यन माइनस वान एकचोटि कति, सीको पावर जति छ त्यतिचोटि डेरिभेटिभ गर्नु पर्यो यम। त्यसपछि त्योभन्दा मुनि कति त? अब सी जिरो आउँछ, सो सी जिरो लेख्नु परेन। Phi n minus two m is equals to zero। अब for three similar slope, three similar स्लोपको लागि सी क्युबबाट सुरु हुन्छ। सी क्युब भनेपछि फाइको कतिचोटि डेरिभेटिभ भयो? फाइ एनको तिनचोटि डेरिभेटिभ भयो। त्यसपछि सी स्क्वायरमा झऱ्यो। अब भन।
यो C2 by 2 factorial न हुन्छ फर्मुला?
कस्तो C2 by 2 factorial?
नि सी टूको।
सी टू बाई, अरे त्यो त त्यो पछि, ए अँ ठिक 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 ठिक, बाई टू त मैले डिभाइडै गर्न बिर्सेछु। By two factorial by one factorial हो, एकदम ठिक भन्यो। ल, यो चिज मैले छुट्याएर छु। अब बुझ, C two by two factorial हेर, पावरमा टू छ भनेपछि टू फ्याक्टोरियलले डिभाइड भयो, फाइको दुईचोटि डेरिभेटिभ भयो। प्लस सी वान भनेपछि डिभाइड वान फ्याक्टोरियलले भयो, फाइ एन माइनस वानको एकचोटि डेरिभेटिभ भयो। अनि सी जेरो लेख्नै परेन, फाइ एन माइनस टूमा गयो। त्यसपछि अब तिनवटा स्लोप सिमिलर छ भने फाइ सीको थ्री पावरमा गयो, थ्री फ्याक्टोरियलले डिभाइड गर्यो, फाइ एनको तिनचोटि डेरिभेटिभ भयो। त्यसपछि प्लस सी स्क्वायर भनेपछि टूले टू फ्याक्टोरियलले डिभाइडमा गयो, अनि फाइको के भइदियो त? माथि पावरमा कति गयो राजा? डबल डेरिभेटिभ गयो है। Phi double derivative m phi n minus one plus अब सी वान सी टू पछि सी वान डिभाइडमा वान फ्याक्टोरियल जान्छ। यसमा कति आउँछ अब? कसको पालि? एन माइनस टू घट्दै जान्छ, यसको एक डेरिभेटिभ यम। अब यसपछि सी जेरोमा जान्छौ तिमी। सी जेरो भनेपछि लेख्नु परेन, फाइ एन माइनस टू भनेपछि n minus one m divide by zero factorial लेख्नै परेन, is equals to zero. यसरी तिनवटा चारवटाको भएपछि तिमीले सीको पावर फोरबाट सुरु गर्छौ है। अब यसमा हामीलाई चाहिने कुन त? डिफ्रेन्ट स्लोपको लागि, किन एउटा मात्रै स्लोप छ, एउटा मात्रै भएपछि त्यो सेम हुने त कन्डिसन कुनै हालतमा आउँदैन। हामीलाई के दिएको छ here? अब यो भयो फर्मुलाहरू। अब हामी क्वेसनमा फिर्ता। Here m equals to minus one by three। So के त? सी is equals to मैले के युज गर्छु? Minus phi n minus one भनेपछि हाम्रो हाइएस्ट डिग्री कति? यन भनेको कति हो? थ्री हो। सो यन माइनस वान भनेको two, phi two m divide by phi dash three m हो। फाइ थ्री यम मलाई थाहा छ, where phi two m is equals to कति हो? थ्री यम हो। अनि फाइ थ्री यम भनेको कति थियो हाम्रो भन त? वान प्लस थ्री यम थियो कि नै? त्यसो भए फाइ थ्री ड्यास यम कति हुन्छ? माथिको एकचोटि डेरिभेटिभ गर्दा यमको रेस्पेक्टमा कति? थ्री आउँछ कि नै? बोल त।
हजुर।
हो। सो अब यो भ्यालुहरू हामीले यहाँ राख्छौँ। यो भ्यालुहरू यहाँ हाल्दा कति हुन्छ हेर त। Minus three m divide by कति हो? थ्री। यसले यसलाई काटेपछि कति? माइनस यम आयो। अब कुरा बुझ, c is equals to minus m आएको छ। मैले कसको लागि पत्ता लगाउनु पर्छ? M is equals to minus one by थ्रीको लागि। Therefore c is equals to कति आउँछ? माइनस माइनस वान बाई थ्री हुन्छ कि नै? यसको मतलब कति भयो? सीको भ्यालु वान बाई थ्री भयो। देयरफोर इक्वेसन के रहेछ त? Y is equals to minus one by three x plus one by three। So हामीहरूको असिम्प्टोट्स के के भयो त? Therefore three y is equals to minus x plus three। यसलाई मैले यसरी लेखिदिएँ, x plus three y is equals to three। Hence the asymptotes are, hence the ASYMPTOS asymptotes are, एउटा x is equals to zero आएको थियो, अर्को x is equals to one आएको थियो, अर्को x plus three y is equals to three आएर आज। सो असिम्प्टोट्सले हामीलाई यति कुराकानी भन्छ कि, बुझ्यौ?
अनि बुकमा त सर लिमिटेसनहरू पनि दिएको छ त।
हो, त्यो लिमिटलाई साइडमा राखिदेऊ। त्यो लिमिटबाट गर्न बडो गाह्रो छ। त्यो तिमीहरूको टियुको फर्मेट हो, तिमीहरूको आरजेयुको फर्मेटमा असिम्प्टोट्स लिमिटबाट गर्नु पर्दैन, त्यो तिमीहरूको डेरिभेटिभको पार्ट हो है। तिमीहरूलाई यसरी गर्छौ, ठिक छ? त्यो लिमिटबाट गर्न अप्ठ्यारो हुन्छ, कन्फ्युजिङ हुन्छ भन्नु खोजेको। त्यसमा फेरि फरक कन्सेप्ट लाउनुपर्छ। आउने रिजल्ट सेम हो, तर त्यहाँ फरक कन्सेप्ट लाग्छ। अगर मैले क्लासमा कुनै चिज किताबभन्दा फरक पढाइरहेको छु भने त्यसमा त्यो मैले पढाएको फरक मेथडमा ध्यान दिनु है। ठिक छ राजा? यहाँसम्म कसैलाई केही कन्फ्युजन छ?
सर, फेरि एकचोटि भनिदिनु न त्यो सिमिलर भ्यालुवाला सीको स्लोपवाला।
ल, सीको सिमिलर भ्यालुलाई लिएर एउटा मैले सर्लक्क भनिदिइहाल्छु है त। मान
म त स्लोप नै बुझेको छैन सर।
स्लोप कसरी आयो त्यही बुझेनौ तिमीले? त्यो phi three m, phi two m निकालेको बुझेको छौ?
क्युवाला बुझेको छु सर म।
यो phi three m, phi two m, phi one m निकालेको बुझ्यौ?
अँ, यो बुझिसकेको छु सर। यो Q three m, Q two m।
Q होइन, त्यो फाइ हो राजा, फाइ भनिन्छ त्यसलाई, क्यू भनिँदैन है त्यो। ओ लेखेर पाइ पनि होइन क्या, फाइ हो तरिका प्रनाउन्स
पाइ, पाइ, ए हो र? त्यो फाइ हो।
फाइ र पाइ भन्नु फरक हो। पाइ भनेको तिम्रो three point something something हो, फाइ भनेको सिम्बल हो, नल सेटलाई रिप्रेजेन्ट गर्छ फाइले है। So phi three m, phi two m, phi one m निकालेको तिमीले बुझ्यौ। अब कुरा सुन है, तिम्रो स्लोप निकाल्न लागि जुन तिम्रो हाइएस्ट फाइ हुन्छ नि, हाइएस्ट फाइ कुन होला त? फाइ थ्री होला यो केसमा। यो केसमा हाइएस्ट फाइ कुन हो? फाइ थ्री हो। सो त्यो phi three m is equals to zero लिने कुरा बुझ है। Phi three one is equals to zero लिने, phi three m is equals to zero लिने।
आफै लिन पाइन्छ?
आफैले लिन पाइने होइन राजा, स्लोप निकाल्ने कन्डिसन हो के, स्लोप निकाल्ने कन्डिसन हो। जुन हाइएस्ट फाइ हुन्छ नि, हो त्यो is equals to zero लिएर, highest phi is equals to zero लिएर सल्भ गर्दा।
वान लिन पाइन्छ कि पाइँदैन?
पाइँदैन, तिमीले फाइ थ्री नै लिनु पर्यो। 3 डिग्रीको लागि फाइ थ्री लिनु पर्यो, 4 डिग्रीको लागि फाइ फोर लिनु पर्यो, 5 डिग्रीको लागि फाइ फाइभ, फाइ फाइभ नै लिनु पर्यो। त्यो तलको लिन पाइँदैन। कुरा बुझ्यौ? हेलो, बोल्दैन फेरि। अब के भयो राजा, बोल्न पैसा लाग्छ क्या?
होइन होइन सर, लाग्दैन।
अनि किन बोल्दैन? त्यो कुरा बुझ्यौ तिमीले? असिम्प्टोट्सको स्लोप निकाल्न लागि phi nm is equals to zero नै लिनुपर्छ, अरू लिन पाउँदैनौ। र त्यसको लागि मैले पठाएको जुन पिडिएफ छ नि, त्यसबाट असिम्प्टोट्सको सबै क्वेसन गर्नु, तिम्रो क्वेसन कन्फ्युजन मजाले क्लियर हुन्छ।
अर्को
यही कन्सेप्टले।
कहिले पढाउनु भएको छ सर?
ए, सुरुमै पढाइसकेको राजा, धेरै पहिला।
फेरि फेरि पढाइदिनु पर्यो है सर, म बिर्सिसकेको छु।
पढाए त भर्खरै फेरि, अब प्र्याक्टिस गर्नुपर्छ।
होइन, त्यो पिडिएफ चाहिँ पढाइदिनु पर्यो।
ए, त्यो हुन्छ के, त्यो ग्रुपमा जोसँग छ नि उसले एकचोटि फरवर्ड गरिदिनु है राजा।
ओ साथीहरू, पढाइदेऊ है।
ल, अब मैले त्यो सिमिलरको केस एकचोटि बुझाउन लाग्थेँ है। कुरा बुझ, मान कन्ट्रोल एम मानेर हिँडौँ है। सपोज, म्याथमेटिक्समा सपोज जे पनि गर्न पर्छ। सपोज तिमीले phi three m is equals to zero लिँदा, कुरा बुझ है, phi three m equals to zero लिएर यमको भ्यालु निकाल्दा -1 -1 र थ्री आइदिएको थियो अरे, ठिक छ? -1 -1 र थ्री आइदियो। ऱ्यान्डम मैले गरेँ सपोज है, -1 -1 3 आइदियो अरे है। So for m is equals to three, three त एक्लै छ भनेपछि यो त फरक स्लोप हो। सो यसको लागि मैले c is equals to minus phi n minus one m divide by phi n dash m use गर्छु यम is equals to थ्रीको लागि। यसबाट तिमीले m is equals to three, m is equals to three हालेर सीको भ्यालु निकाल्यौ। तर for m is equals to -1, that is 2 -1 slope is present. So अब बुझ, दुईटा -1 स्लोप प्रेजेन्ट छ क्या राजा। सो त्यसको लागि मैले के गर्नु पर्यो? सी स्क्वायरवाला फर्मुला युज गर्नु पर्यो। टु फ्याक्टोरियल फाइ यनको डबल डेरिभेटिभ यम प्लस सीको पावर 1 बाई 1 फ्याक्टोरियल। यहाँ के भयो? फाइ, बोल बोल, यन माइनस वानको एकचोटि factorial m plus phi n minus two m is equals to zero use गर्नु पर्यो। अब कुरा बुझ, यन भनेको कति हो? बोल त, यन भनेको कति छ हाम्रो? थ्री छ नि। बोल्दैन यिनीहरू। ओइ अब यन भनेको थ्री छ नि। सो हामीहरूको यन is equals to थ्रीको लागि के इक्वेसन बन्छ? फर यन is equals to थ्रीको लागि c square by two factorial phi three double dash m plus c one dash by one factorial, यो वान हो है, बाई टु यम Plus phi one m is equals to 0। Phi one एमको value हामीसँग छ माथि। फाइ वान एमको भ्यालु कति थियो? जिरो थियो। त्यसरी नै फाइ टू एमको भ्यालु कति थियो? थ्री एम थियो। त्यसो भए phi dash two m कति हुन्छ? थ्री हुन्छ कि नै? फाइ ड्यास टू एम कति? थ्री हुन्छ। त्यसरी नै फाइ थ्री एम कति थियो हामीसँग? वान प्लस थ्री एम थियो। यसको पनि, यसको सिङ्गल डेरिभेटिभ के हुन्छ? कति हुन्छ भन त?
थ्री।
थ्री।
थ्री हुन्छ। अब एउटा कुरा मैले अहिले भनिहालेँ तिमीहरूलाई, बुझ। यहाँ तिनवटा स्लोप आउन लागि फाइ थ्री एम 3 डिग्री फर्ममा बस्नुपर्छ। फाइ थ्री एम म यो पनि मानेर हिँड्छु कि फाइ थ्री एम भनेको सपोज गरेर छौँ नि, सपोज मैले यो पनि गरेँ, phi three m is equals to one plus m cube भनेर मैले सपोज गर्छु। एउटा मैले यो ऱ्यान्डम भ्यालु सपोज गरेको, हुन पनि सक्छ, नहुन पनि सक्छ। यसको स्लोप तलको आउन पनि सक्छ, नआउन पनि सक्छ है। यो सपोज गरेको चिज मात्रै हो, ठिक छ? Phi three m। So phi three एमको equation के भन्छ भन त मलाई? यसको फर्स्ट डेरिभेटिभ के?
Three m square plus
one त पुरै भएन, थ्री एम स्क्वायर भयो। त्यसरी नै फाइ थ्रीको डबल डेरिभेटिभ कति हुन्छ?
Six m।
Six m। अब यी सबै भ्यालुहरू यहाँ तल राख्ने, सबै भ्यालुहरू तल राखौँ है त। C square by two factorial, C square by two factorial। Phi double dash यमको value कति छ भन त मलाई? फाइ डबल ड्यास थ्री एमको भ्यालु कति निकालेको थियौँ हामीले माथि? सिक्स एम निकालेको थियौँ, plus C one by one factorial। Phi single ड्यासको value कति निकालेको थियौँ माथि भन त? थ्री निकालेको थियौँ। प्लस फाइ वान एम भनेको कति हो? जिरो हो, is equals to zero। Value हाल्दै जाऊ। सी स्क्वायर। अब यम कसको लागि छ? यो कसको लागि हो? For m is equals to minus वानको लागि हो कि नै? सो यमको भ्यालु माइनस वान राख्नु पर्ला। C square by two, six into minus one plus three C by one plus zero is equals to zero। So मेरो इक्वेसन के भयो? टूले यसलाई यसो काटिदिन्छु होला थ्रीमा। मेरो three C square plus three C is equals to zero भयो किन? यसमा मैले के पाएँ र त? एउटा थ्री सी कमन लिएपछि C plus one is equals to zero। यसको मतलब सी is equals to zero र सी is equals to के रहेछ? माइनस वान रहेछ। So the equation are, हाम्रो इक्वेसन के भने y equals to mx plus सीको लागि, y equals to mx plus सीको लागि के हुन्छ? हेर, एउटा यम is equals to थ्रीको लागि सीको भ्यालु कति आएको थियो माथि? मैले एम is equals to थ्रीको लागि सीको भ्यालु ऱ्यान्डम के निकालेको थिएँ, ल ए भनिदिन्छु मैले है। र यम is equals to minus वानको लागि सीको भ्यालु के के आयो? जेरो र माइनस वान आयो कि नै? सो मेरो इक्वेसन के के बन्यो हेर, अब्लिक के के बन्यो? Y is equals to three m plus a, y is equals to minus three x plus a, y is equals to minus x plus zero र एउटा y is equals to minus x, अब सीको भ्यालु माइनस वान आएको छ। सो यो तिनवटा हामीहरूको के भयो त? अब्लिक असिम्प्टोट्स भयो। हामीले सिमिलर भएको केसमा यसरी निकाल्छौँ। कुरा बुझ्यौ? बोल बोल। हेलो, सब निदाइसक्यो। ल, म यो असिम्प्टोट्समै आज क्लास टुङ्गाइदिन्छु, धेरै लामो लग्दिनँ।
सर, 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 त्यो लङ सोध्ने क्वेसनहरूको टपिकहरू भनिदिनु, कुन कुन च्याप्टरबाट लङमा सोधिन्छ?
लङ क्वेसनहरू कुन कुनबाट सोधिन्छ भन्न खोजेको? 4 मार्क्सको? ए सोची आज
10 मार्क्सको।
आज क्वेसन बनाएर पठाउनु थियो तिमीहरूको, मैले क्वेसन बनाएको छैन। अब आज राति, अहिले राति बसेर बनाउँछु। यो त प्रब्लम भयो, मलाई बड गाली गर्नुहुन्छ। तिमीहरूको भेक्टरबाट लङ क्वेसन कन्फर्म एउटा, बुझ्यौ? मैले पढाएको टपिकहरू एकचोटि भन त, म यहाँ नोट्समा तल लेख्छु। त्यो हुन त याद छ मलाई, तिमीहरूले पढेर भन्नु छोडिदियो। म एकचोटि त्यो टेबल अफ कन्टेन्ट खोल्छु, आफै मलाई थाहा हुन्छ। मैले त्योबाट भन्दै जान्छु। हेर, सेट एन्ड फङ्सनबाट मैले एउटा लङ क्वेसन राख्छु, ठिक छ? सेट फङ्सन थ्योरी भयो, सेट एन्ड फङ्सनबाट मैले एउटा लङ क्वेसन कन्फर्म हाल्छु। अब एउटा हाल्छु कि दुईवटा थाहा छैन, बट एउटा चाहिँ तिमीहरूको 60 मार्क्सको हो नि? हो नि?
हजुर।
ल, एउटा लङ क्वेसन तिम्रो सेटमा कन्फर्म जाने भयो। अर्को डेरिभेटिभबाट तिमीहरूको कन्फर्म लङ क्वेसनहरू टन्नै जान्छ। एउटा मिन भ्यालु थ्योरमबाट पनि जान्छ, बुझ्यौ? एउटा mean value theorem, Rolle's theorem मध्ये जुनबाट पनि जान सक्छ, एउटा कन्फर्म जान्छ। अर्को तिमीहरूको हाई मैले कन्टिन्युटी डिस्कन्टिन्युटी फङ्सनबाट आउँछ एउटा लङ क्वेसन।
त्यसपछि एप्लिकेसन अफ डेरिभेटिभबाट, एल हस्पिटल रुलबाट लङ क्वेसन आउँदैन। असिम्टोट्सबाट कन्फर्म आउँछ जहिले पनि, जहाँ पनि, बुझ्यौ? त्यसपछि म्याक्सिमा मिनिमालाई लिएर तिमीहरूको लङ क्वेसन कन्फर्म आउँछ। न्युटन ऱ्याप्सनबाट लङ क्वेसन आउने सम्भावना तिम्रो हुन्छ। त्यसपछि पार्सियल डेरिभेटिभ र युलर्स थ्योरमबाट एउटा लङ क्वेसन कन्फर्म हो। भेक्टरबाट पनि मैले पढाएको जति पनि टपिक छ नि राजा, सबैबाट लङ क्वेसन कन्फर्म हो। म त मार्क्सै पुग्दैन, एक हिसाबले मार्क्सै पुग्दैन त।
हजुर।
कुरा बुझ्यौ?
हजुर।
तिमीहरूको प्रडक्ट अफ थ्री भेक्टर छ त राजा, तिमीहरूले कसरी छैन भन्छौ? मैले आरजेयुको सिलेबसमा हेर्दैछु, प्रडक्ट अफ थ्री भेक्टर पनि देखिरहेको छु त।
भेक्टरमा।
भेक्टर एनालाइसिसमा गएर तिमीहरूको त्यो सिलेबसमा हेर त, पिडिएफमा।
छैन सर।
छैन?
Introduction, application, dot product and cross product, equation of lines and planes, derivatives and integrals of vector function, arc length and curvature, normal and binomial vectors त्यो।
ओके, ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, भइगयो। ओके, ल थ्री भेक्टर छैन, भइगयो, ल ठिक छ। सो अब तिमीहरू इक्जामको लागि मजाले पढ्नु राजा, के कन्फ्युजन भयो भने भन्नु, राखौँला फेरि क्लास। आज चाहिँ मैले टुङ्ग्याउँछु है त।
भेक्टरको त्यो के थियो फर्मुला के थियो, त्यो प्रुभ गर्ने, त्यो नि आउँछ?
अब त्यो साइन कसको आउँछ राजा, कन्फर्म आउँछ एउटा कुनै न कुनै। अब कुन आउँछ त्यो चाहिँ थाहा छैन, कुनै न कुनै चाहिँ कन्फर्म आउँछ। त्यही त हो, त्यसबाट 4 मार्क्समा आउने क्वेसन, बुझ्यौ?
हजुर।
कि बुझेन? ल, मैले स्क्रिन सेयरिङ चाहिँ बन्द गरेको छु, म पिडिएफ हालिदिन्छु अहिले। क्वेसन बसेर बनाउँछु म।